आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको यो नियमित भिडियो सेसनमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। यतिखेर हामी सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा हर्क साम्पाङ टिम काठमाडौँका संयोजक वा अध्यक्ष जितेन बान्तवाजीसँग चाहिँ कुरा गर्ने हामीले चेष्टा गरिरहेका छौँ र आज हर्क साम्पाङ टिम काठमाडौँले चाहिँ प्रशिक्षण कार्यक्रम गरिरहेको छ। यसै सन्दर्भमा रहेर हामी कुरा गर्नेछौँ। सर, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ नि तपाईँ?
एकदम एकदमै।
खास यो प्रशिक्षण कार्यक्रम भनेर तपाईँले आयोजना गर्नुभएछ होइन, यसको उद्देश्य चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर, यसको उद्देश्य चाहिँ यस्तो छ, अब श्रमदानमा जुनै पनि कार्यक्रममा अब सबैले अब मलाई मात्रै देखिराख्नु भएको छ।
हजुर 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 हजुर
अब यो प्रशिक्षण कार्यक्रमले चाहिँ अझै मभन्दा विज्ञ होइन, मभन्दा खुङ्खार साथीहरू पनि यो सङ्गठन यो टिममा जोडिएको छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर
उहाँहरूले बोल्ने ठाउँ नपाएर मात्रै हो भन्ने हामीलाई लागेको हुनाले अब चाहिँ उहाँहरूलाई पनि यो टिममा सङ्गठित गराएर उहाँहरूलाई पनि जिम्मेवारी दिँदै काठमाडौँ, ललितपुर र भक्तपुरको एउटा टिम चाहिँ गठन गरेर जिम्मेवार बनाएर चाहिँ अब लानुपर्छ भन्ने हिसाबले यो प्रशिक्षण कार्यक्रम हो।
हजुर
अब अहिले को कोले कति बोल्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसार त्यो पनि हेर्ने हामीले त्यहाँ तयारी गरिराखेका छौँ, कार्यक्रम भइराखेकै छ।
अह अह अह
अनि सबैतिर म मात्रैले गर्दाखेरि अलिकति ह्याम्पर पर्ने पर्यो, जिम्मेवारी पनि मलाई बढ्यो, मान्छे भेला, त्यसपछि श्रमदान कहाँनिर गर्ने त्यो पनि फिक्स गर, त्यसपछि कसले कति सहयोग पठाउँदैछ त्यो पनि ह्यान्डल गर, कसलाई कहाँ बोलाउनु पर्ने त्यो पनि विभिन्न किसिमको जिम्मेवारी म एक्लैलाई यो थुप्रेको हुनाले गर्दाखेरि अब यो प्रशिक्षणबाट चाहिँ म जस्तै होनहार व्यक्तिहरूलाई अगाडि ल्याएर सँगै टिम बनाएर काम गरेर जाउँ भन्ने हिसाबले चाहिँ आजको यो प्रशिक्षण कार्यक्रम हो।
हजुर हजुर।
वास्तवमा
सर, अनि आज तपाईँको यो प्रशिक्षण कार्यक्रममा कतिजना जस्तो सहभागी हुनुहुन्छ श्रमदाताहरू?
यहाँ आज लगभग माइनेटिङ अनुसार चाहिँ 150 जना लगभग पुगिसकेको छ, 150 जनाको
हजुर हजुर। यी सबै सहभागीहरू चाहिँ तपाईँको पार्टीका कार्यकर्ता हुन्?
होइन।
हजुर हजुर हजुर
आस्था चाहिँ होला, अब विगतमा को कोले के केमा आस्था राखे, पार्टीमा राखे होला, संस्थामा राखे होला होइन, त्यो आफ्नो व्यक्तिगत कुरा हो।
हजुर हजुर
तर यहाँ चाहिँ स्वतन्त्र हर्क साम्पाङको बाटो, भिजन र उहाँको प्रविधिलाई मन पराएर आज जोडिनु भएको छ।
हजुर हजुर हजुर
अब उहाँहरूलाई हामीले पार्टीको ट्याग भिराउनु अथवा कुनै पनि पार्टीबाट तिमीले किन छोडेर आयो, किन निस्केर आयो, पहिला त मैले त्योमा पो देखेको थिएँ भनेर आक्षेप लगाउनु चाहिँ मूर्खता हुनेछ जस्तो मलाई लाग्छ।
ए हजुर हजुर। खास मैले तपाईँलाई व्यक्तिगत कुराहरू सोध्छु है आज विशेष, किनकि तपाईँ र मेरो दुई चारवटा भिडियो अघि पनि गइसकेको छ, तर आज चाहिँ म तपाईँलाई अलिक व्यक्तिगत, तपाईँ एउटा युवा होइन, अनि भविष्यको चिन्ता बोकेर तपाईँ जस्तै अन्य युवाहरू चाहिँ एयरपोर्टको लाइनमा छ क्या अहिले, यदि त्यो इमिग्रेसनको लाइनमा चाहिँ अहिले तपाईँ जस्तै युवाहरू चाहिँ देखिन्छ, तर तपाईँ हातमा कहिले चाहिँ खुकुरी बोकेको हुनुहुन्छ तपाईँले, कहिले बेल्चा, कहिले गैँती, कहिले चाहिँ हँसिया होइन, अनि माइक बोकेर ल है ल है भन्दै तपाईँले चाहिँ सरसफाइको आह्वान गर्दै हिँडिरहनु भएको हुन्छ।
हजुर हजुर, हो,
के का लागि सर?
यस्तो छ।
हजुर
अब बेल्चा, गैँती, यो हँसिया हतौडाले मात्र त देश नबन्ला, तर जुन चाहिँ एउटा श्रम क्रान्ति हाम्रो धरानका मेयर हर्क साम्पाङले चाहिँ अगाडि चलाउनु भयो, तर त्यही हँसिया हतौडा र बेल्चाले उहाँले धरानलाई कहाँदेखि कहाँ पुर्याइसक्यो क्या।
हजुर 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 हजुर
कसैले सोचेको थिएन। हिजो विरोध गर्ने व्यक्तिहरूले पनि अहिले त्यो श्रमले बनेका पार्कहरूको, संस्कृति पार्कहरूको, तपाईँको विभिन्न बाटोघाटोहरूको अहिले मान्छेले सम्मान गर्न थालेका छन्।
हजुर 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 हजुर
हुन त धेरैको मनमा उठ्छ यो बेल्चा बोकेर के होला, यो सुरुवात हो क्या, राम्रो कामको सुरुवात हो, यसले नै देश बनाउँछ हर्क साम्पाङले भन्ने चाहिँ होइन।
हजुर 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 हजुर
तर एकजनाले बेल्चा उठाएर हिँड्नु र 10जनाले त्यो बेल्चा उठाएर हिँड्नु भने एउटा खाल्टो त छिटो पुर्यो नि।
हजुर हजुर
यो त चेतनाको एउटा चाहिँ तपाईँको यात्रा हो क्या।
हजुर
यसलाई चाहिँ हामीले श्रम क्रान्ति भनेर भनेका छौँ।
हजुर
अब यसले देश बन्दैन भन्ने त धेरैले हामीलाई भनिबसेको छ, बरु गाउँमा गएर आफ्नो चाहिँ गाउँहरू बनाऊ, तपाईँको झाडी फाँड भनेर भन्नुहुन्छ।
हजुर अह अह अह
त्यो किसिमले हामीलाई तपाईँले चाहिँ टिका टिप्पणी गर्न थाल्नु भने हाम्रो चाहिँ अझै पनि यो टिमहरू बृहत बढेर जान्छ र बेल्चा बोक्नेको सङ्ख्या करोडौँमा पुग्छ।
हजुर हजुर
अब
हजुर। मानिसहरूको अपेक्षा चाहिँ के छ भने नि सर, यो हर्क साम्पाङजीले जसरी काम गरिरहनु भएको छ, हर्क साम्पाङ अनि त्यसै गरेर आशा गरिएका बालेन्द्र शाह, त्यसै गरेर आशा गरिएका कुलमान घिसिङ होइन, त्यसै गरेर अलिअलि मैले गोपी हमालजीलाई चाहिँ अलिअलि मिसाउँछु किनभने उहाँ काङ्ग्रेसै हो क्या, बागी काङ्ग्रेस हो। बागी भनेको चाहिँ काङ्ग्रेसले टिकट नदिइसकेपछि उहाँ चाहिँ स्वतन्त्र भएर लड्नुभयो, बागी बनेर काङ्ग्रेसकै भोटले चाहिँ उहाँले जितेर उहाँ मेयर हुनुहुन्छ। यी केही मानिसहरूलाई चाहिँ आम नेपाली जनताले चाहिँ अपेक्षा गरेको छ कि यिनीहरू एक ठाउँमा आएर यिनीहरूले सङ्गठन बनाएदेखि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ अपेक्षा छ।
हो,
तपाईँहरूले त्यसमा पहल गर्नु भएको छैन?
होइन, हाम्रो पहल त अब खुला मञ्चबाटै भनिराख्नु भएको छ त मेयर साहबले, आउनुहोस् न, मिलौँ, मिलेर जाउँ होइन, काम गर्न आएको हामी कसैको शासक कसैको नेता बन्न आएको होइन, हामी काम गरेर जाउँ।
हजुर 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 हजुर
काम गर्नको लागि तपाईँलाई मैले निम्तो पठाइराख्नुपर्छ अथवा हर्क साम्पाङलाई चाहिँ तपाईँको निम्तो पठाइराख्नुपर्छ भन्ने खालको योतिर लागेकै छैनौँ हामी।
अँ हजुर
जाउँ, नयाँ नयाँ मिलेर जाउँ, कुलमान घिसिङसँग मिलाउँ, बालेन शाहसँग मिलाउँ होइन, जनताले जो जसले अपेक्षा राखेको छ उहाँहरूसँगै मिलेर जाउँ न।
हजुर हजुर
10वटा पार्टी खोल्नुभन्दा एउटै पार्टी खोलेर जाउँ, तर है सबै मिलाउँ, पार्टीको सभापति र अध्यक्ष चाहिँ हर्क साम्पाङलाई नै बनाऊ, किनकि अरूले त बोलेर मन जिते होला, तर हर्क साम्पाङले चाहिँ त्योभन्दा 10 गुणा काम गरेर देखाइदिए क्या।
हजुर अँ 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 हजुर अँ अँ हजुर
आउनुहोस् मिलौँ, तर पार्टी सभापति र अध्यक्ष हर्क साम्पाङलाई मान्न सक्नुहुन्छ त?
हजुर। होइन, त्यसमा त थपघट गर्न मिल्छ होला नि, केही तलमाथि पदीय नै कुराहरू गर्दै गर्दाखेरि त।
प्रश्न त्यहाँ छ। हो हो,
तर हर्क साम्पाङको टिम जो चाहिँ तपाईँले अहिले नेतृत्व गरिरहनु भएको छ, यो टिमले पनि त्यस्तो खालको आवाज उठाएको तपाईँलाई काहीँ केही थाहा छ कि यी मान्छेहरूलाई पनि तानाउन मिलाउन भन्ने खालको?
होइन, त्यो त भइ नै राख्छ नि छलफल।
हजुर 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 हजुर
कुलमानहरूसँग मिल्न पाए, हाम्रो तपाईँको बालेन शाहसँग मिल्न पाए।
हजुर
अब अहिले जनताको अपेक्षा भनेको नै नयाँ हुन् होइन, ती नयाँ नै अलग अलग भएर गयौँ भने पक्कै घाटा त छ, तर मिलेर जाउँ भनि नै राखेका छौँ हामीले त, मिल्नुपर्छ।
हजुर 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 हजुर। जस्तै अब तपाईँ युवा होइन, मैले कतिवटा ठाउँमा तपाईँलाई इनोसेन्ट पनि देखेको छु, एकदमै निर्दोष युवा क्या, युवा सङ्घर्ष गरिरहेको, तपाईँ लोभ पाप केही छ जस्तो लाग्दैन मलाई तपाईँ।
हो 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 हो
यस कारणले तपाईँमा त्यो नभइसकेको हुनाले नै मैले तपाईँलाई चेस गरिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु होइन।
हो,
खास यो अभियानमा लाग्दै गर्दाखेरि तपाईँको भविष्य के हुन्छ होला त, तपाईँको भोलि?
होइन, हामीले वास्तवमा यो देशलाई हाम्रो भविष्य हेर्दै हेर्दै बिगार्यौँ।
हजुर हजुर
हाम्रो अघिल्लो पुस्ता, त्योभन्दा अघिल्लो पुस्ता हाम्रो बाजेहरूले र हाम्रो बाउहरूले पनि भविष्य हेर्दै यो देशबाट बाहिरिँदै हामीले यो देशको भविष्य पनि बिगार्यौँ र हाम्रो पनि बिगार्यौँ। हामीले उत्पादन क्षेत्रमा ध्यान दिएनौँ। हामीले गर्दै थियो हाम्रो बाउबाजेको पुस्तामा त, पालामा त, तर अहिले पछिल्लो पुस्ताले त ती बाउबाजेले अबको पुस्ताको लागि बचाएर राख्नुपर्छ, यो बिउ चाहिँ फलाउनुपर्छ भन्ने त्यो बिउ पनि मासिसक्यौँ, उत्पादनै जिरो छ क्या।
हजुर हजुर हजुर
त्यो भइसकेपछि यो देशमा युवाहरूले के गर्नुपर्छ र युवाहरूबाटै सुरुवात हुनुपर्छ भन्ने हिसाबले मैले यहाँ गर्नैपर्छ भन्ने पनि होइन होला, तर यहाँबाट मैले गर्नुपर्छ, यसले चाहिँ देश बन्छ भन्ने सन्देश दिनु नै ठुलो कुरा हो जस्तो लागिरहेछ क्या।
हजुर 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 हजुर
अनि त्यही भएर अबको युवाहरूले, शिक्षित युवाहरू यो देशमा एकचोटि प्रयास गरौँ, हुँदै भएन भने ठिक छ।
हजुर। तर होइन, बालेन शाह पनि त राम्रै मान्छे हुन् नि। तपाईँहरूले बालेन शाहसँग चाहिँ कोलाब गरौँ भनेर पहल गर्नु भएन? यो मेरो चासोको विषय हो क्या, चाहिँ मेरो व्यक्तिगत।
होइन, यो भित्री कुराहरू अब धेरै छन्, हाम्रो सबैसँग भेटवार्ताहरू भइराखेको छ।
हजुर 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 हजुर
84 अघि केही तहल्का हुन्छ, कोसँग?
हजुर। ए, हामीले त्यही त्यो सङ्केत चाहिँ थाहा पाउनु महसुस गर्न सक्यौँ।
हो, 84 अघि तहल्का हुन्छ।
हजुर
जनताले नसोचेको र अपेक्षा नगरेको भन्दा राम्रो परिणाम पाउनुहुन्छ।
हजुर
नयाँ नयाँ कसरी मिलेर जान्छन्, नयाँ नयाँले कस्तो परिणाम दिन्छ भन्ने कुरा 84 अघि यहाँहरू प्रष्ट हुनुहुन्छ। अहिले धैर्य गर्नुहोस्, अहिले चाहिँ काम गर्ने व्यक्ति हर्क साम्पाङलाई रोज्नुहोस् भन्छु।
ए हजुर हजुर हजुर
84मा मिलेर जानुपर्ने अथवा 84को चुनावपछि पनि मिल्नुपर्ने कुराहरू नयाँ नयाँहरूले सोचिसकेका छन्।
हजुर हजुर। हर्क साम्पाङजीलाई एउटा घमण्डी, जातिवादी, मुडे भनेर चाहिँ आरोप लागेको छ क्या, तपाईँ के भन्नुहुन्छ हर्क साम्पाङको सक्सेसर?
होइन होइन, पहिचानको पक्षमा कुरा उठाउने व्यक्ति जातिवादी हुँदैन क्या।
हजुर
पहिचान भनेको चाहिँ यस्तो चिज हो, हरेक धर्मावलम्बीहरूको पहिचान छ नि त, उसले चाहिँ जोगाउँछु भन्या हो क्या।
हजुर हजुर
तर जातिवादीको ट्याग भिराएर उसले धरानमा राईलाई मात्रै पानी खुवाएको छ त?
अह अह
छैन नि। कि यस्तो नाक भएकोलाई मात्रै पानी खुवाएको हो हर्क साम्पाङले?
हजुर अह हजुर
होइन। कि उहाँ चाहिँ राई भएको कारणले गर्दाखेरि उसैको समुदायको लागि मात्रै धरानमा विकास गर्दैछ त?
हजुर हजुर
यो चाहिँ अघिल्लो पुस्ताका राजनीतिकले दिएको चेतना हो क्या।
अह हजुर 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 अह
मैले पटक पटक भनिरहेको छु, नेपालको राजनीतिकले संस्कृति र राजनीतिक चेतनाको चाहिँ तपाईँको ज्ञान दिनु सकेन, राजनीतिक संस्कार नै सिकाउन सकेन जनतालाई।
हजुर अह
जनतालाई जहिले पनि तिमीहरू जुत्नुपर्छ, पहिचानको नाममा, धर्मको नाममा, समुदायको नाममा लड्नुपर्छ भन्ने मात्रै संस्कार सिकायो क्या।
अह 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 अह
तर हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हो, यो सबैको अन्त्य गरिदिन्छ।
हजुर हजुर
जसले उहाँलाई पास्टर भन्छ घरि, जसले उहाँलाई चाहिँ जातिवादी भन्छ, यो सबै कुराको अन्त्य हर्क साम्पाङले गरिदिन्छ।
हजुर अह हजुर
किनकि धरानको विकास देख्नुभयो नि कि त्यहाँ अब राईले हर्क साम्पाङले बनाएको रोडमा हाम्रो आर्यन समुदायको साथीहरू नजाने, नहिँड्ने, त्यो बाटो त 24 घन्टा हिँड्नु पर्यो होला, कि उहाँले बनाइदिएको मठ मन्दिरमा दर्शनको लागि नजाने। यो खालको कुराले हर्क साम्पाङलाई अब छुँदैन।
हजुर हजुर हजुर
ऊ विकास प्रेमी हो, देश प्रेमी हो र कुनै पनि एउटा सच्चा नेताको न धर्म हुन्छ न जात हुन्छ, ऊ चाहिँ देशको मात्र सेवक हुन्छ क्या।
हजुर। तपाईँहरूलाई नि अहिले पछिल्लो समय चाहिँ हर्क साम्पाङका झोलेहरू आए भन्छन् क्या, तपाईँले सेतो टी सर्ट लगाएको देख्ने बित्तिकै खास के हो यो?
यो गलत धारणा। हामी अझै झोले भएका छैनौँ।
हजुर हजुर हजुर
झोले चाहिँ त्यो व्यक्ति हो जसले पार्टीमा सदस्यता लिएर लेबी तिरिरहेको छ नि, ऊ चाहिँ झोले हो।
हजुर अह हजुर
अब जब हर्क साम्पाङले सङ्गठन दर्ता गरेर पार्टी खोल्छ, हामी पनि सदस्य लिन्छौँ, त्यसपछि मात्रै हामीलाई झोले भन्नु।
हजुर हजुर हजुर
किनकि त अहिले हाम्रो नेता नै चाहिँ तपाईँको स्वतन्त्र छ, कसरी झोले भयौँ?
हजुर हजुर हजुर।
स्वतन्त्र व्यक्ति झोले हुँदैन क्या, यो परिभाषित गलत छ
तर किन तपाईँहरूलाई यो ट्र्याक लगाइरहेको छ त मानिसहरूले चाहिँ?
भने त राजनीतिक तर्क तपाईँको संस्कृति र तपाईँको राजनीतिक तर्क नबुझेपछि झोले भन्छन्, अनेक भन्छन् होइन।
हजुर हजुर हजुर
तर जो व्यक्तिले पार्टीमा सदस्यता लिएर पार्टीको लागि काम गरिरहेको छैन नि, त्यो व्यक्ति झोले होइन, ऊ स्वतन्त्र व्यक्ति हो।
हजुर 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 हजुर
हामी अहिले स्वतन्त्र छौँ, मात्र हामीले पथ रोजेका हौँ।
हजुर हजुर। हर्कपथलाई तपाईँहरूले स्थापित गर्न लागि पर्नु भएको छ। कति ठाउँमा तपाईँहरूले काम गर्दै गर्दाखेरि काठमाडौँमा चाहिँ अवरोध पनि भयो भन्ने कुरा छ होइन?
हो,
तपाईँहरूलाई काम गर्नको लागि पनि कतिचोटि नीति नियम विधि चाहिँ समिति यस्ता कुराहरूले तपाईँहरूलाई रोक्यो भन्ने पनि कुरा छ कि के हो खास सत्य कुरा भनिदिनुहोस् न। तपाईँ एउटा काठमाडौँको नेता होइन?
यस्तो छ। अहिले त अब काठमाडौँमा तपाईँको राजनीतिक पार्टीहरूको त केन्द्र नै हो काठमाडौँ, तर त्यो भित्र पनि विभिन्न संस्था, विभिन्न धार्मिक साथीहरूले, विभिन्न जातिहरूले बनाएर बसेको संस्थाहरू पनि सबै पार्टीमा आबद्ध छ क्या।
हो हो हो। अह अह
अनि उहाँहरूले चाहिँ अब के एउटा विचार बनाइराखेको जस्तो मैले देखेँ, हर्क साम्पाङले श्रमदान गर्छ भने अब हामी आफै गर्नुपर्छ भनेर पार्टीहरू लागिरहेको स्थिति छ।
अह अह
किनकि अब काम नगर्नेलाई अब जनताले पत्याउन छोड्यो क्या, किनकि 35 वर्ष भयो होइन राजतन्त्र फालेको, गणतन्त्र लागेको, त्यहाँदेखि यता नेताहरूले भाषणै मात्रै गरिरहेछ।
अह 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 अह
जब चुनाव आउँछ अलिअलि काम गरे जस्तो गर्छ, फेरि अर्को पालि त्यो बाटो फेरि दुलो परेर जान्छ या त खाल्डा परेर जान्छ, फेरि त्यसैको लागि म पिच बनाइदिन्छु भनेर फेरि त्यहीँ भोट माग्न जान्छ।
अह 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 हजुर हजुर
अब यी यस्ता कुराले जनता मान्नेवाला छैन। अब काम गर्ने हर्कपथ हेर्नुहोस् है, अहिले मान्छे घरमा बसे पनि मूल्याङ्कन गरिसक्यो क्या, यो राईको छोरोले चाहिँ यो देश बनाउँछ है, यसमा स्वार्थ छैन है।
हजुर अह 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 हजुर अह
अब तपाईँको हातभरि ठेला लिएर है, फाटेको लुगा लगाएर बरु हामी देश बनाउँछौँ भन्दै सांसद बनेका नयाँहरू बाहिरबाट आएको रेमिटेन्सले नयाँ नयाँ कोट सुट लगाएर फेर्दै हो विभिन्न उहाँहरूले आफ्नो चाहिँ हो
हजुर अह अह। अहिले राजा पो आऊ भन्दै हिँड्न थालिसक्यो त होइन? हामीले नै पनि ती युवाहरूलाई चाहिँ प्रमोट गर्नलाई भिडियोहरू बनाएका थियौँ क्या, अहिले जसरी हामीले तपाईँको भिडियो बनाउँदैछौँ।
35 वर्ष नयाँ नयाँ भन्दै आए, उनीहरूले पनि विदेशबाट आएको रेमिटेन्सबाट आफ्नो सुट बुट त्यसैबाट लगाए।
हजुर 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 हजुर
अहिले नयाँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको नि स्थिति त्यस्तै छ, विदेशबाट पठाएको रेमिटेन्सबाट तलब भत्ता खाइरहेको छ, तर उनीहरूले गफ चाहिँ के दिन्छ, देश बनाउँछौँ।
हजुर हजुर हो हो हजुर
अनि उनीहरूले आफूको पछाडि लागेको भिडलाई कहिले पनि सही ठाउँमा प्रयोग गरेन। हिजो ती पुराना भन्ने नेताहरूले पनि खालि नारा जुलुस इत्यादि गर्नको लागि मात्रै प्रयोग गरे हो नि जनतालाई। तर हर्क साम्पाङ चाहिँ एउटा यस्तो व्यक्ति निस्क्यो, उसको पछाडि लाग्ने व्यक्तिहरूलाई सबलाई काम लगायो क्या, श्रममा लगाइदिए, देश बनाउनमा लगाइदिए नि।
हजुर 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 ओके अह
हामी कहिले पनि जिन्दाबाद र मुर्दाबादको नारा लगाएर हिँड्दैनौँ।
हजुर
देश बनाउने तपाईँको पथमा चाहिँ हामी ठुलै हुल्लिएर हिँड्छौँ क्या।
अह हजुर हजुर अह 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 अह
आज श्रम गरौँ भनेर हुल्लिएर हिँड्छौँ, आज यो ठाउँ सफा गरौँ भनेर हुल्लिएर हिँड्छौँ। हामी चाहिँ कामको लागि हुल्लिएर हिँड्ने व्यक्ति हो क्या, त्यसरी बुझ्नुपर्छ।
हजुर। होइन, जस्तै तपाईँले रासोपालाई मैले भन्दा तपाईँले अलिक मजाले बुझ्नु भएको छ होइन? त्यहाँभित्र चाहिँ तपाईँको कति स्वार्थी मानिसहरूको पनि उपस्थिति छ दलीय रूपमा भनेर पनि भनिन्छ। खास तपाईँलाई के लाग्छ, के त्यस्तै छ?
त्यो चाहिँ अब यस्तो हुँदो रहेछ, यो हर्क साम्पाङले बनाएको सङ्गठनमा पनि आर्यन समुदायहरूको उपस्थिति कम देख्छु।
अह
जस्तै आर्यन समुदाय हाम्रो रवि लामिछाने जो आर्यन समुदायबाट हुनुहुन्छ, उहाँले बनाएको सङ्गठनमा पनि हाम्रो जस्तो अनुहार भएको व्यक्तिहरूको उपस्थिति कम देख्छु।
हजुर हजुर अह अह
यो विभाजन चाहिँ वास्तवमा राजनीतिक संस्कार नै नहो, यो चाहिँ राजनीतिक संस्कार नै दिन नसकेर यस्तो भएको हो।
हजुर हजुर हजुर
तर हामी जब देश बनाउने एउटा युवा अथवा कुनै पनि जन्म हुन्छ नि, त्यसमा चाहिँ हामीले जाति र धर्म हेर्नु हुँदैन, आँखा चिम गरेर लाग्नुपर्छ।
अह अह हजुर। हामीलाई त देश राम्रो चाहिएको छ।
हो, हामीलाई देश चाहियो।
यो बेसार बनेको बेसारको रेभिन्यू कति भइसक्यो कि तपाईँलाई थाहा छ माया धरानीको?
यसको एक्ज्याक्ट मलाई डाटा चाहिँ थाहा छैन, तर यसले अहिले विदेशमा पनि तहल्का पिटिरहेको अवस्था छ।
हजुर। तर विरोध त अझै पनि गरिरहेछन् केही दलका कार्यकर्ताहरूले त होइन?
होइन, गरून् न, त्यो विरोध गर्नेहरू थाकिसके।
हजुर हजुर
हर्क साम्पाङले काम गरेर देखाइदिए। अब तपाईँको बालुवा खानी खोल्ने कुरा आइसक्यो, तपाईँको प्लास्टिक रिसाइकलिङको चाहिँ तपाईँको कारखाना खोल्ने कुरा आइसक्यो, विभिन्न धरानमा अब गन्ती गरेर नसक्ने खालको विकास हुन्छ भइसक्छ चौरासीहरू।
हजुर। अह अह हजुर हजुर। अनि हजुर, माया धराने साबुन चाहिँ बजारमा आयो कि आएको छैन?
त्यसको चाहिँ तयारी हुँदैछ।
ए हजुर। यो मैले तपाईँलाई सोध्नै पर्ने एउटा विषय छ।
हो,
हर्क साम्पाङजीले तपाईँहरूलाई कसरी रिकग्नाइज गर्नुभएको छ यो टिमलाई एज अ काठमाडौँ?
हर्क साम्पाङजीले तपाईँहरू गर्दै गर्नुहोस्, तपाईँको पछाडि म छु, मलाई विश्वास छ विगतमा तपाईँहरूले गर्नुभएको कामले मलाई विश्वास जितिसक्नु भएको छ।
हजुर हजुर हजुर। अह अह
र उहाँले यो पनि भन्नुभएको छ, जितेनजी मैले तपाईँको जतिको समर्थक र तपाईँ जतिको ऊर्जाशील व्यक्ति मैले देखेको थिइनँ, र म मेरो भोटर कार्ड पनि छैन भन्दाखेरि होइन तपाईँ जतिको मान्छेको भोटर कार्ड पनि छैन भन्नुभयो, गलला हाँस्नुभयो।
अह अह हजुर हजुर हजुर।
मैले पनि भन्थेँ म जतिको स्वतन्त्र व्यक्ति साथ खोजेर पाउनु न मेयर साहब, तर यो पहिलो भोट चाहिँ हाम्रो पार्टीलाई जान्छ अथवा हाम्रो सङ्गठनलाई जानेछ है भनेको, ल ठिक छ गर्दै गर्नुहोस् भन्नुभएको छ।
अँ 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 हजुर हजुर। एउटा यो तपाईँलाई सोध्न उपयुक्त हुन्छ हुँदैन होइन, त्यो ठाउँका मेयर हर्क साम्पाङ, त्यो ठाउँका प्रतिनिधि सभा सदस्य अशोक राई अनि खानेपानी मन्त्री प्रदीप यादव होइन, यो तिनजनाको तालमेल नमिल्नाले धरानको खानेपानी समस्याको निम्ति समाधान आइसकेको पनि फेरि पनि त्यो समाधान वञ्चित भएको छ भन्ने कुरा छ। मैले अशोक राईज्यूको अन्तर्वार्ता पनि खिचेँ र मैले उहाँलाई सोधेँ, तपाईँले किन पहल गर्नु भएन, तपाईँको क्षेत्रको मेयर एक्लै लडिरहेको छ, त्यो मेयरको पक्षमा तपाईँ किन उभिनु भएन भनेर मैले प्रश्न गर्दै गर्दाखेरि उहाँको आफ्नो खालको भर्डिकहरू पनि आएका थिए। तपाईँलाई के लाग्छ त त्यो अन्तर्वार्ता तपाईँले हेर्नु भएन होला, तर घटनाक्रमहरूसँग तपाईँ जानकार हुनुहुन्छ, के भएको?
पानीको विषय हो, यस्तो छ, तपाईँको पहिलेका नेताहरूले एउटा च्यानल मिलाएर भ्रष्टाचार गर्थेछ क्या होइन, अनि अहिले पनि पुराना पार्टीका पुराना दलका मान्छेहरूले हर्क साम्पाङलाई पनि त्यही गराउन खोजिरहेको छ।
हजुर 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 अँ हजुर अँ
ठिक छ, भोलि ठ्याक्क हर्क साम्पाङले ल नि त एडिबीकोबाट ऋण आयो यति अर्ब, ल धरानी जनताको हितको लागि नै पानीको प्रोसेस अगाडि बढाउन भनेर काम गर्दै गर्दा भोलि त्यहाँभित्र भ्रष्टाचार भएछ भने चाहिँ त्यसको जिम्मा कसले लिने?
अँ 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 हजुर हजुर अँ
अहिले विरोध गर्ने व्यक्तिहरूले लिन्छ?
अँ
धरानी जनता जुन चाहिँले हर्क साम्पाङले यहाँको विकास रोक्यो भन्नेहरूले जिम्मा लिन्छ? किनकि यो लाखको कुरो छैन, हजारको कुरो छैन, 6-6 अर्बको कुरा छ।
हजुर हजुर हो नि त, अन्त
त्यो 6-6 अर्ब चाहिँ सही ठाउँमा सदुपयोग गरेन भने त्यसको जिम्मा कसले लिन्छ?
अँ अँ
अहिलेसम्म धरानलाई पानी खुवाउने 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 भन्दै राजनीतिक दलका नेताहरूले त्यहाँबाट चुनाव जित्दै अनि चुनाव जित्दै गएको होइन, खोइ त हो।
हजुर 40औँ वर्ष त राजनीति गरेकै हुन्। हो, 40औँ वर्ष त राजनीति गरेकै हुन्छ त पानीलाई लिएर।
हर्क साम्पाङले पारदर्शिता रूपले काम गर्न खोजेको छ। ठिक छ, राज्यको रेट तपाईँको चाहिँ बुकबाट बजेट छुट्याउनुहोस् न त, जो चाहिँ धरानी जनतालाई भार नपरोस्, अनि त्यो खोइ त त्यो गरेको।
हजुर अँ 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 अँ
हर्क साम्पाङ यो विषयमा पनि सही छ, किनकि त्यो मागेको ऋण पनि चुहाउन उहाँले चाहेको छैन, बरु जसो तसो अहिले पानी खाँदै गरौँ, तर हर्क साम्पाङ जुन दिन ठाउँमा पुग्छ नि त्यो दिन उहाँले धरानको लागि होइन, यो संसारकै, यो देशकै, नेपाल देशकै विभिन्न जिल्लाको लागि रेट बुकबाट बजेट छुट्याएर विकास गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
हजुर अँ हजुर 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 हजुर। दलको कतिजना स्थानीय कार्यकर्ता?
तर अर्को कुरा सर, हामी कसैलाई फेरि यो विभिन्न राजनीतिक पार्टीलाई दोष लगाउन चाहिँ आएको होइन है।
हजुर, प्लिज प्लिज। हजुर हजुर
हामी यो खराब त्यो खराब, जनताले चिनिसके त को खराब, हामी मात्र काम गरेर यो देशको जनताको मन जित्छौँ।
अँ हजुर हजुर हजुर
तर अब पनि अर्को पथलाई विश्वास गर्नु भएन भने तपाईँले ठुलो धोका पाउनुहुन्छ।
हजुर। हर्क साम्पाङलाई विरोध गर्नेहरूलाई तपाईँको जवाफ के छ सटिक?
जसले हर्क साम्पाङको विरोध गरिराख्नु भएको छ, माया छ है माया छ, आउनुहोस् मिलेर जाउँ।
हजुर।
हर्क साम्पाङले बाहेक अरूले देश बनाउँदैन।
धरानका उपमेयर ऐन्द्र विक्रम बेगाजीलाई तपाईँको केही सन्देश छ?
उहाँलाई I love you छ,
हजुर। हाम्रो विजय राईजीलाई
उहाँलाई पनि I love you छ, आउनुहोस् मिलेर जाउँ।
हो एकजना केही?
तपाईँहरू सीमित कुनै व्यक्तिको चाहिँ तपाईँको इसारामा नचल्नुहोस्।
हजुर
अब त्यो इसाराले यो देश बन्दैन, तपाईँलाई भ्रष्टाचारको ट्याग भिराएर छोड्छ।
हजुर हजुर
आउनुहोस् हर्क पथमा लागौँ।
हजुर। आज प्रशिक्षण कार्यक्रम भएछ, हप्तै पछि चाहिँ हामीले श्रमदान गर्थ्यौँ होइन, त्यो श्रमदान र आजको परिस्थिति कस्तो हो, के फरक पाइरहनु भएको छ?
फरक त फरक छ नि।
हजुर
तपाईँले मलाई फिल्डमा जोसका साथ देख्नुहुन्छ, बिहानदेखि बेलुकासम्म म जोसमै हुन्छु।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ भनेको अब विभिन्न व्यक्तिहरूको आफ्नो भाषा, आफ्नो चाहिँ तपाईँको शैलीहरू सुन्नुपर्ने हुन्छ, विचार सुन्नुपर्ने हुन्छ। एक किसिमले यो पनि राम्रो हो नि, हामीले नजिकबाट कोसँग कति क्षमता छ भन्ने कुराहरू चिन्न सक्छौँ, यहाँबाट बुझ्न सक्छौँ।
हजुर हजुर
यो कार्यक्रम बिचबिचमा भइराख्नुपर्छ होइन, एउटा राजनीतिक चेतना हुनुपर्छ।
हजुर
अब हर्क साम्पाङलाई म समर्थन गर्छु, म समर्थक हो भनेर त आउनु भएको छ, तर कुन विषयमा मैले समर्थन गरिरहेको छु, म कुन किसिमको समर्थक हो भन्ने कुरा पनि हो, त्यो पनि उहाँले बुझ्नु जरुरी छ।
के का लागि समर्थन गर्दैछु? हजुर
र आजको प्रशिक्षणले पक्कै पनि उहाँहरूलाई एउटा राम्रो चेतना दिन्छ अथवा उहाँलाई एउटा निखारिएर अगाडि बढ्नको लागि एउटा लिडर बनाउनमा चाहिँ हाम्रो टिम पनि सक्षम हुन्छ।
हजुर। मैले भिडियो सक्न आँटेको थिएँ, तर एउटा प्रसङ्ग चाहिँ यो तपाईँलाई सोध्नै पर्छ होला भनेर मैले फेरि पनि जोडेँ। यो पछिल्लो समय चाहिँ चीन र भारतले चाहिँ लिपुलेक र लिम्पियाधुरामा चाहिँ आफ्नो त्यसलाई चाहिँ एउटा पोर्टको रूपमा उनीहरूले त्यसलाई बिजनेस हबको रूपमा उनीहरूले विकास गरिरहेको छ होइन। दलहरू कोही पनि बोलेका छैनन्, नेताहरू कुनै पनि बोलेका छैनन्। हर्क साम्पाङजीले के सोचिरहनु भएको छ यो विषयमा, वा तपाईँहरूले के सोचिरहनु भएको छ?
यो विषयमा पक्कै मेरो पनि अथवा हर्क साम्पाङजीको पनि सोच, पख्न ठाउँमा पुगौँ, तिमीहरूलाई कसरी पाखा लाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ भन्ने पक्कै उहाँले मनमा सोच्या होला।
हजुर हजुर हजुर
तर यो नेताहरूले चाहिँ यो विषयलाई अहिले उठाउँदैन, जब 84 आउनु खोज्छ नि त्यतिखेर यही विषयलाई उठाउला उठाउला जस्तो गरेर चुनाव जित्छ है फेरि।
हजुर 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 हजुर
तर यसमा तपाईँहरू कन्फ्युज नहुनुहोस्, नझुकिनुहोस्।
हजुर हजुर
अब तपाईँको यो नेता, अहिलेको नेताहरूले केही पनि गर्दैन यो विषयमा।
हजुर हजुर
तपाईँको एमाले योभन्दा अगाडिको चुनाव तपाईँको त्यो चुचे नक्सा थपेर जितेको होइन, अनि त्यही चुचे नक्सामा अहिले हलिमहली भारत र चिनले गर्दाखेरि खोइ त बोलेको
अह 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 त्यही त हर्क साम्पाङजीले चाहिँ यो विषयमा के सोचिरहनु भएको छ?
हो।
केही सोच्दैन?
हर्क साम्पाङलाई अहिले त्यो ठाउँसम्म नसोचिहाल्नु होला, किनकि उहाँको जिम्मेवारी भनेको धरानसम्म मात्रै हो नि त।
हजुर
त्यही भएको कारणले गर्दाखेरि जब उहाँलाई ठाउँमा पुगिन्छ नि त्यसपछि उहाँले के गर्छ गर्दैन भन्ने कुराको रिजल्ट त्यतिखेर आउने हो क्या।
हजुर
अहिले धरानका मेयरले त्यसको बारेमा बोल्छ र भन्नु चाहिँ अलिकति गैर जिम्मेवार होला, हो नमिल्दा।
अलिकति नमिल्ला। ओके, Thank you, तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद सर।
हस् त, हस्, नमस्कार।
हस्, नमस्ते।